नेपाल आमाको, भक्तवत्सल भगवानको, कोटिहोम महायज्ञको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
सर्वप्रथम यस कोटिहोम महायज्ञका सञ्चालक, कल्पनाकर्ता, संकल्पकर्ता, जसको संकल्पले आज गण्डकीको ऐतिहासिक कोटिहोम महायज्ञ सञ्चालन हुँदैछ, आदरणीय गुरुज्यू श्री विजय कृष्णमूर्ति महाराजको चरण कमलमा कोटि कोटि नमन टक्र्याउन चाहन्छु। यसैगरी यो महायज्ञमा जुनसुकै ठाउँबाट पनि गुरु आचार्यहरूदेखि लिएर यहाँका व्यवस्थापकहरूदेखि लिएर वाद्यवादकहरूदेखि लिएर कलाकारहरूदेखि लिएर प्राविधिकदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर पत्रकारदेखि लिएर समाजसेवीदेखि लिएर जुनसुकै ठाउँबाट पनि यो पावन अवसरलाई सफल पार्नका निम्ति आफ्नो भूमिका निर्वाह गर्नुहुने तपाई सबै उत्तिकै पुण्यका हकदार हुनुहुन्छ। तपाई सबैलाई ईश्वरको कृपा प्राप्त होस्। सबैलाई मेरो नमन छ। म नमन गर्न चाहन्छु आजको यो यज्ञमा उपस्थित हुनुभएका तपाई पुण्य आत्माहरूलाई, जो मधुर परमात्माका वचनहरू सुन्नका निम्ति, हाम्रो सभ्यताको गहिराईमा पुग्नका निम्ति आज यहाँ यो पावन स्थलमा उपस्थित हुनुभएको छ। वास्तवमा यस्ता पावन अवसरहरूले, यस्ता यज्ञहरूले, यस्ता अनुष्ठानहरूले हामीलाई हाम्रो ऐना देखाउने गर्दछन्। हामी को हौँ वास्तवमा? हाम्रो अनुहार, अनुहार भनेको खालि भौतिक अनुहार होइन, हाम्रो आत्मिक अनुहार, हाम्रो सभ्यता, हाम्रो जीवनशैली, हाम्रा पुर्खा, हाम्रो इतिहास, हाम्रो विरासत, हाम्रो धर्म र संस्कृतिसँग हामीलाई एकाकार गराउनको लागि यस्ता अनुष्ठानहरू सधैँ सहायक सिद्ध हुने गर्दछन्। त्यसकारण म यहाँहरू सबैलाई हृदयदेखि नै आज यो अनुष्ठानमा सहभागी हुनुभएकोमा नमन गर्न चाहन्छु। म जान्दिनँ, न म कुनै सन्त हो, न म कुनै तपस्वी हो, न म कुनै राधिका हमाल दिदीहरू जस्तो कुनै हुनहार कलाकार हो। म बबुरो गृहस्थ मान्छे, अपरिपक्व, अनभिज्ञ, अनुभवहीन। तर आज मलाई ममा के देख्नुभयो महाराजश्रीले र मलाई यो मञ्चमा आमन्त्रण गर्नुभयो, म जान्दिनँ। मलाई त यति मात्रै थाहा छ कि मलाई केही पनि थाहा छैन। यो सुकरातको भनाइ हो, तर म यससँग पूर्ण सहमत छु। मलाई केही थाहा छैन, तर यो अज्ञानी मनुष्यलाई जुन यो प्लेटफर्म महाराजश्रीले आज प्रदान गर्नुभयो, यसको औचित्य, यसको अभिप्राय म जान्दिनँ। मलाई किन आज माता सरस्वतीले यहाँ उपस्थित गराउनु भयो र मेरो मुखबाट के प्रकट गराउन चाहन्छ ईश्वर, त्यो पनि म जान्दिनँ। ईश्वरको योजना अपरम्पार हुन्छ। आमा बुवा, दाजुभाइहरू, दिदीबहिनीहरू, कहिलेकाहीँ मलाई कतिपय साथीहरूले जो अलि नास्तिक प्रकृतिका हुन्छन् उनीहरूले प्रश्न गर्ने गर्छन्, भगवान कस्तो छ त, भगवानको आकार बता, भगवान देखेको छ कसैले भनेर कतिपय नास्तिक प्रवृत्तिका मान्छेहरूले प्रश्न गर्ने गर्छन्। भगवान देख्नु त कल्पनाभन्दा पनि टाढाको कुरा हो। हामीलाई त ईश्वरको योजना, ईश्वरको चिन्तन, त्यसको समेत गुह्य पाउने, त्यो रहस्य थाहा पाउने हाम्रो मस्तिष्कको क्षमताभन्दा धेरै परको कुरा हो, हाम्रो औकातभन्दा धेरै टाढाको कुरा हो। म पहिला पहिला ईश्वरसँग साह्रै धेरै गुनासो गर्थेँ। जतिखेर म बाल्यकालमा थिएँ, म सधैँ चरम आस्तिक नै थिएँ, किनभने ईश्वरको अस्तित्व स्वीकारेको कारणले नै ईश्वरसँग गुनासो गर्थेँ। म साह्रै धेरै गुनासो गर्थेँ, हे ईश्वर, म नै किन, किन म यो स्थितिमा, किन मेरो यो शारीरिक अवस्था, किन मेरो यो जटिल पारिवारिक अवस्था, आखिर म नै किन, why me भनेर म धेरैपल्ट परमेश्वरलाई, परमात्मालाई, ईश्वर तत्त्वलाई प्रश्न गरिरहन्थेँ, साह्रै धेरै गुनासो गरिरहन्थेँ। पछि म जब पब्लिक स्पिकरमा सहभागी भएँ, जब म विभिन्न मञ्चहरूमा बोल्न थालेँ, त्यसपछि एक दिन मलाई एकजना मान्छेको फोन आयो र ती मान्छेले मलाई भने, रमेशजी, तपाईँले बोलेको सुनेर म यति धेरै प्रभावित भएँ, म यति धेरै खुसी भएँ कि वास्तवमा मेरो परिवारको तनावले गर्दाखेरि म त आत्महत्या गर्ने निष्कर्षमा पुगिसकेको थिएँ रमेशजी, तर तपाईँको मन्तव्य, त्यो वक्तव्य सुनिसकेपछि मलाई लाग्यो यस्तो मान्छेले त शिर उठाएर गरी खाँदैछ भने म किन आत्महत्या गर्ने भनेर मैले त्यसपछि शान्त भएँ र त्यो आत्महत्या गर्ने विचारलाई त्यागेँ रमेशजी भनेर जब मलाई ती मानिसले भने, त्यसपछि मैले मेरो ईश्वरसँग गुनासो गर्न छाडेँ। यदि यो प्रस्तुत गरेर त्यस्ता मान्छेहरूलाई मोटिभेट गर्नको लागि, उत्प्रेरित गर्नको लागि यदि ईश्वरले मलाई यो स्थितिमा यो पृथ्वी लोकमा ल्याएको हो भने यो ईश्वरको उत्कृष्ट सृजना हो, म ईश्वरको उत्कृष्ट सृजना हो भन्ने कुरा मैले त्यति बेला महसुस गरेँ। मैले मेरो मात्र कुरा गरेको होइन, मैले मलाई उत्कृष्ट भनेर आत्मरत्ति गर्न खोजेको होइन। वास्तवमा यो संसारमा जन्मेको कोही पनि निकृष्ट छैन, यो संसारमा सृष्टि भएको केही पनि बेकामको छैन। हरेक चिजको उद्देश्य छ, हरेक मान्छेको उद्देश्य छ, हरेक प्राणीको उद्देश्य छ, इभन एउटा ब्याक्टेरियाको पनि उद्देश्य छ। शास्त्रले भन्दछ, अमन्त्रम अक्षरो नास्ति नामूलस्ति वनस्पते, अमन्त्रम अक्षरो नास्ति नामूलस्ति वनस्पते, अयोग्यम मनुष्यो नास्ति योजक तत्र दुर्लभ। अर्थात् मन्त्र बिनाको कुनै अक्षर हुँदैन। यदि मनले, श्रद्धाले, भक्तिले ग्रहण गर्ने हो भने, सिद्ध गर्ने हो भने हरेक अक्षर मन्त्र बन्न सक्छ। औषधि बिनाको कुनै वनस्पति हुँदैन। हरेक वनस्पतिको पातमा, जरामा, डाँठमा, हाँगामा, काण्डमा, फलमा, पत्रमा, फुलमा केही न केहीमा औषधि विराजमान हुन्छ, तर त्यसलाई चिन्न सक्नु पर्दछ। त्यसरी नै मनुष्य पनि, कुनै पनि मान्छे अयोग्य हुँदैन, तर उसले आफूलाई चिन्न सक्नु पर्दछ, आफ्नो उद्देश्यलाई चिन्न सक्नु पर्दछ। त्यसकारण कहिलेकाहीँ जीवनदेखि निराश भएका मान्छेहरूलाई यो उक्ति सुनाउनुहोला र भन्नुहोला कि कुनै दिन आफ्नो जीवन निरस लाग्यो भने झमक कुमारी घिमिरे जस्ता मान्छेहरूलाई हेर्नु, पारिजात जस्ता मान्छेहरूलाई हेर्नु, जो ईश्वरका उत्कृष्ट सृजनाहरू हुन्। कम्मरभन्दा तल नचल्दा पनि मदन पुरस्कार जितेकै हुन् पारिजातले। त्यसकारण जीवनको यो मूल्य हामीले बुझ्न आवश्यक छ। मैले दुईटा कुरा हरेक पटक भन्ने गरेको छु। जब जब म सनातन धर्मसँग सम्बन्धित यस प्रकारका कुनै कुनै धार्मिक अनुष्ठानहरूमा उपस्थित हुन्छु, मैले दुईटा कुरा सधैँ भन्ने गरेको छु। एउटा, म सनातनी कुलमा जन्मिएको हो, त्यसकारणले म बाई चान्स सनातनी भएँ। मेरो सनातनी कुलमा जन्म भएको कारणले गर्दा म बाई चान्स सनातनी भएँ, भाग्यले सनातनी भएँ। तर जब मैले धर्म संस्कृतिको विषयमा बुझ्न थालेँ र अध्ययन गर्न थालेँ, मैले भेटे जति सम्पूर्ण धर्मशास्त्रहरूको अध्ययन गरेको छु। सामाजिक सञ्जालमा, किताबमा, चलचित्रमा, जुन जुन माध्यममा भेटिन्छ ती माध्यमहरूबाट मैले कुरानको पनि अध्ययन गरेको छु, बाइबलको पनि अध्ययन गरेको छु, गुरु ग्रन्थ साहेबको पनि धेर थोर अध्ययन गरेको छु। मैले भेटे जति सबै धर्मशास्त्रहरूको अध्ययन गरेर म जन्मको कारणले बाई चान्स सनातनी भएको थिएँ, तर सम्पूर्ण धर्मशास्त्रहरूको अध्ययन गरिसकेपछि, भेटे जति गरिसकेपछि, पाए जति पढिसकेपछि अहिले म बाई चान्स होइन, बाई चोइस सनातनी हो र मलाई सनातनी हुनुमा गौरव छ। किनकि मैले महसुस गरेँ सबै संस्कृतिहरू उत्कृष्ट छन्। म सम्पूर्ण धर्म संस्कृतिहरूको सम्मान गर्छु, धार्मिक स्वतन्त्रताको सम्मान गर्छु, तर सनातन संस्कृतिमा जस्तो स्पष्टता, सनातन संस्कृतिमा जस्तो हरेक प्रश्नको उत्तर र जीवनशैलीसँग जोडिएको अर्को संस्कृति, त्यस्तो अर्को उदाहरण यो दुनियाँमा, यो ब्रह्माण्डमा अर्को कुनै पनि छैन। हामीले नबुझेका मात्रै हौँ। हामीलाई हाम्रो जीवनका प्रत्येक कण कणमा प्रतीकको रूपमा धेरै कुराहरू हाम्रो संस्कृतिले सिकाइरहेको हुन्छ, तर हामी त्यसलाई बुझ्दैनौँ। हामी यो बुझ्दैनौँ कि काग तिहारमा कागको पूजा गर्नु अथवा कुकुर तिहारमा कुकुरको पूजा गर्नु भनेको एक दिन त्यो कागलाई लगेर रोटी हाल, अरू दिन काग देखो कि ढुङ्गा हान भनेको होइन। त्यो भनेको सधैँ ती पशु पन्छीहरूप्रति प्रेम राख। तिमी मानव भएर खालि मानवप्रति मात्र होइन, पशु पन्छीहरूप्रति पनि तिम्रो दायित्व छ भनेर प्रतीकको रूपमा हामीलाई तिहारको माध्यमबाट हाम्रो सनातन संस्कृतिले सिकाउन खोजेको हो त्यो रहस्य। तर हामी यस्ता प्रतीकहरूलाई कहिलेकाहीँ बेवास्ता गरिदिन्छौँ र यिनै कुराहरूसँग एकाकार हुनको लागि हामीलाई यस प्रकारका गुरुजनहरूको सत्सङ्ग, यस प्रकारका अनुष्ठानहरू आवश्यक हुन्छन्। कहिलेकाहीँ हामीलाई कन्फ्युजन हुन्छ र धेरैचोटि बहस र छलफल पनि हुन्छ, आखिर पुण्य के हो, धर्म के हो र पाप के हो भनेर धेरै पटक बहस भएको म पाउँछु। धेरैजनाका आफ्ना आफ्ना व्याख्याहरू हुन्छन्, यसो गर्दा पुण्य हुन्छ, यसो गर्दा पाप हुन्छ भनेर। तर मैले सनातन धर्ममा यसको एउटा सर्टकट भेटेको छु। हामी टिकटकको जमानाका मान्छेहरू हौँ। अहिले हामीलाई 15 सेकेन्डको मात्रै धैर्य छ, हामीलाई जे पनि सर्टकटमा चाहिन्छ। त्यसकारण कहिलेकाहीँ पाप के हो पुण्य के हो भनेर हामीलाई कन्फ्युजन भयो भने महर्षि वेदव्यासले म जस्ता अज्ञानीहरूको लागि सर्टकट बताउनु भएको छ। महर्षि वेदव्यास भन्नुहुन्छ, अष्टादश पुराणेषु व्यासस्यं वचनं द्वयम्, अष्टादश पुराणेषु व्यासस्यं वचनं द्वयम् परोपकार पुण्याय पापाय परपीडनम। बस 18 पुराणको एउटै सारांश हो। जति वेद पुराण श्रुति स्मृतिहरू छन् यी सबैको सारांश एउटै हो। ऋषि वेदव्यासका अनुसार तपाईको कुनै पनि कर्मले अर्को कुनै पनि प्राणीको उपकार हुन्छ भने त्यो पुण्य हो, र तपाईको कुनै पनि कर्मले अर्को कुनै पनि प्राणीको कुभलो हुन्छ भने त्यो पाप हो। यसरी पाप र पुण्यको परिभाषा उहाँले सर्टकटमा दिनुभएको छ।